नमस्ते, लासो फ्याफुल्ला, फेरि पनि welcome छ my YouTube च्यानलमा हैन। मेरो युट्युब च्यानलमा फेरि पनि तपाईहरुलाई स्वागत छ। आज चाहिँ देखिहाल्नुभयो बिचरा म गरिब दीपक लामा जुत्ता किन्न सकेको छैन, तनाव भइरहेछ। युट्युब मोनिटाइज हुन्छ, प्रगति गरौँला भनेको पनि त्यस्तै त्यस्तै भइसक्यो। एनिवे ठिकै छ, केही छैन। आज चाहिँ म एउटा रमाइलो कुरा मात्रै हो त्यो। सो आज चाहिँ म अब तपाईँहरूलाई थाहा सायद हुनुपर्छ होइन, प्रायः सोमबार सोमबार ससुराली जानुपर्छ। चाहिँ मेरो मम्मीको, सासू मम्मीको धुन्चेको कार्यक्रम हुन्छ सोमबार, प्रत्येक सोमबार। सो अब ठाकठिक भइसकेको छु म। अब यतिखेर चाहिँ हाम्रो गाउँ जाने गाडीहरू लागिरहेको हुन्छ, 1:30 बजे 2 बजेको बिचमा गाडी चढेर अब चाहिँ ससुराली गइन्छ। Then त्यस पछाडि ससुरालीबाट भोलि बिहान सोमबारको दिन धुन्चे कार्यक्रम पूजाहरू सकिसके पछाडि भोलि चाहिँ खास गरी विशेष मेरो जन्मदिन पनि हो। त्यसो भएको हुँदाखेरि भोलि मम्मीको धुन्चे पनि छ, धुन्चे सकियो कि अनि नानीहरूले जसरी नै आउने गुरु भनेका छन् क्लबमा पनि। सो भोलि धुन्चे सकेर यता सेलिब्रेसन गर्न नानीहरूसँग खेल्नको लागि पनि म आइपुग्छु। Let's see, बाटो हेरौँ कटारीदेखि गैटारसम्मको, गैटारदेखि अलि पर घन्टा मेरो घरसम्मको। गाउँ जाने गाडी पनि भेटिसकेको छ, यहाँनिर देखिसकेको छ होइन। अब रोयल सिमसिमे भेटियो नि त, भेटिदियो होइन क्या, रोयल सिमसिमे मात्रै हो गाडी चाहिँ। सो let's हेरौँ। यो देखिरहेको अगाडिको बोलेरो चाहिँ मेरो गाउँ जाने बोलेरो हो यो चाहिँ। के छ गुरुबा? ओ गुरुबा हेर न, हेर गुरुबा, चिया चिया चिया। गाडीमा त चढिसक्यौँ आएर गाउँ जानको लागि, तर गाडीहरूमा अहिले खडेरी छ नि त, जस्तो चैत वैशाखमा मौसमको खडेरी परे जस्तै मान्छे आउने जानेको पनि खडेरी त्यत्तिकै परिराखेको रहेछ। अब सिधा देखिहाल्नुहुन्छ प्रभाव यसको होइन। अगाडिपट्टि गाडी पनि यत्तिकै, प्यासेन्जर एकजना प्यासेन्जर छैन। यता पनि सेम त्यस्तै छ, एकजना प्यासेन्जर नभएर बसिराखेको छ। एकजना मान्छे भेटाएर खुसी भइरहेको छ मेरो भाइ।
हस् हस्।
सो हेरौँ अब कति बेलासम्म प्यासेन्जरहरू भरिने हो, त्यस पछाडि लागिन्छ।
बाटो जे थियो जस्तो थियो बानी पनि परिसक्यो नि त खास गरी, तर मस्त मस्त तरिकाले आइपुग्यो। भाइसँग, तीर्थ भाइसँग गफ गर्दै गर्दै अनि एकजना माम हुनुहुन्थ्यो, मामसँग गफ गर्दै गर्दै बाटो काटियो। अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। सो आजको मेरो यात्राको दृश्य खास गरी हुन त प्रायः लगभग यो बाटो हिँड्नेहरूले सबैले देखिसक्नु भएको छ, जसले देख्नु भएको छैन हाम्रो गाउँघरको बाटो, गोरेटोहरू है, कटारीदेखि गैँडा, गैँडादेखि भट्टासम्मको आउँदाको बाटोहरू देख्नु भएको छैन भने हेर्नुहोला। देख्नुहुनेहरूले पनि त क्यामेरामा कैद भएको भिडियोहरू फरक किसिमको हुन्छ थोरै। सो त्यसो भएको हुँदाखेरि सबैजनाले भिडियोलाई फुल हेरिदिनु होला। एन्ड फेरि पनि हाम्रो भिडियो अपेक्षा गरेर, आशा गरेर कुरेर बस्नु भएको छ भने त्यसको लागि फेरि पनि नयाँ भिडियो हामी लिएर आउनेछौँ, days new days new ब्लग्सको साथमा। सो प्लिज मेरो च्यानल युट्युब च्यानल dr.deepak गुरुङलाई like, comment, share and subscribe गरी अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। धन्यवाद।